नमस्कार, आज हामी काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गतमा हामी सम्पर्क कार्यालयमा शल्यक्रिया C3 अन्तर्गत हामी समाजका एकदमै प्रतिनिधिमूलक समाज प्रतिनिधिले कस्तो खालको भूमिका निभाउनुपर्छ अथवा प्रतिनिधिबाट सामाजिक अगुवा बौद्धिक व्यक्तित्वहरू र यसमा हामीहरूको काठमाडौँ क्षेत्र नम्बर 3 मा बसोबास गर्दै यहाँका पानी र माटो र यहाँको हावा लिँदै बस्ने व्यक्तित्वहरूसँग हाम्रो क्षेत्र नम्बर 3 मा कस्ता खालका जनप्रतिनिधि हुनुपर्छ एउटा हामीहरूको मुद्दा छ। र दोस्रो के छ बहसको विषय भनेदेखि हामीले यहाँनिर विभेदरहित समाज कसरी लैजान पर्छ भनेर सुझाव र सल्लाह लिने र तेस्रो हामीले अब आउने यहाँनिर क्षेत्र नम्बर 3 मा त्यस्ता खालका के कमी कमजोरी छ अथवा ठ्याक्कै हामीले के गर्दा चाहिँ अलिकति अझ समाज उन्नत समाज हुन्छ भनेर आदरणीय व्यक्तित्वहरूसँग मैले यहाँ सबैजनालाई आजको हाम्रो यो ओपनिङ सेसन छ र यो हामी प्रत्येक चोक चोकमा चाहिँ नि एउटा बहसको विषय बनाएर काठमाडौँ क्षेत्र नम्बर 3 भित्र 13वटै वडामा हामी जान्छौँ र यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ। र सबभन्दा पहिला आज चाहिँ म अलिकति यहाँबाट सुरुवात गर्न चाहन्छु। कमल दाई, तपाईँबाटै सुरु गरौँ ल। कमल दाई, त तपाईँको आफ्नो के छ हाम्रो अलिकति धारणा राखिदिनुहोस् न यो हामीले लिएको मुद्दा, यो उठान गरेको विषयबाट।
धन्यवाद डाक्टर साहबज्यू। अब मैले भनिराख्नु पर्दाखेरि हाम्रा विचारहरू राम्रा हुँदाहुँदै पनि हामी आफैबाट निर्देशित कहिले हुन सकेनौँ र हामीलाई निर्देशित गर्ने हाम्रा राजनीतिक पार्टीहरू, प्रतिनिधित्व गर्ने पार्टीहरू सबैका आफ्ना होलान्। यहाँ नेपाली कङ्ग्रेसदेखि कम्युनिस्टहरूसँग नगिज रहनु साथीहरू, नेतृत्वमा जानु खोज्ने साथीहरू, नेतृत्वमा रहनुभएका साथीहरू, तर हामी भेदभावको कुरा गरिरहँदा हामीले पहिला अहिले नेपालमा वैचारिक रूपमा बहस सिद्धान्त र अब त्यसको कुराहरू सुन्नुभन्दा राजनीतिक विभेद पर्यो, राजनीतिक सिद्धान्तमै विभेद पर्यो र हामीले एकले अर्कालाई बुझ्ने क्रममा हामी विभिन्न किसिमको आबद्ध भएको कारणले एकले अर्कालाई विभेद राखेर कुरा गर्न थाल्यौँ हाम्रो समाजमा। अब यसलाई कसरी सुधार गर्न सकिन्छ, एउटा वैचारिक रूपमा एउटा समाजमा जानको लागि हामी कस्तो किसिमको समाज तयार गर्नुपर्छ र त्यो समाज कस्तो हुनुपर्छ र त्यो उसमा भएको पनि एउटा स्वभावीय चरित्र, स्वभावीय गुण, एउटा सामाजिक सद्भाव, उसित भएको समाजलाई माया गर्ने प्रेमलाई हामीले लिन सकेका छैनौँ। हामीले किन लिन सकेनौँ त्यो सामाजिक प्रेम भने कोही काङ्ग्रेस भएका छौँ, कोही माओवादी भएका छौँ, कोही एमाले भएका छौँ, कोही राप्रपा भएका छौँ, कोही राजावादी भएका छौँ। अब राजावादी त कुनै विचार होइन, एउटा नेतृत्वको कुरा हो होइन। र त्यो नेतृत्वमा आउने क्रममा भोलि समाजमा जसले गर्ला गर्ला त्यसमा हामीलाई सरोकार भएन। र हामीले समृद्धिको लागि, विकासको लागि, समाजमा शान्ति वातावरण बनाउनको लागि जुन भूमिकाहरू खेल्नुपर्ने हुन्छ, हामी समाजका अगुवाई कार्यकर्ता भनौँ अथवा समाजसेवी भनौँ, त्यो गर्ने क्रममा चाहिँ नि हाम्रो भूमिकालाई चाहिँ नि समाजले पनि स्वीकार गरोस् र समाजले पनि खोजेका कुराहरू पाओस् र यसको लागि नेतृत्वले नै ती कुराहरू दिन सक्छ। त्यो हाम्रो समाजले, हाम्रो मन्थनले, हाम्रो विचारले, हाम्रो बौद्धिकताले, हाम्रो आजसम्म जिन्दगीको अनुभवले त्यो समाजले पाओस्, त्यो सामाजिक रूपान्तरण होस् भन्ने विचारले यी कार्यक्रमहरू आएको हुनसक्छ। डाक्टर सुन्दर सिंह बोहरालाई म यस्ता विचारहरू राख्ने वातावरण बनाइदिएकोमा र साथीहरूको पनि यस्तै विचारहरू आओस् र हामी नेतृत्वको लागि को ठुलो को सानो भन्दा पनि एउटा सद्भाव, एउटा समान हिसाबका अभियन्ताको रूपमा हामी जानुपर्छ भनेर मलाई लाग्छ। र यसको अगुवाई गर्ने क्रममा चाहिँ नि हामी जति उपस्थिति भएका छौँ र भोलि अरू साथीहरू पनि बढी सङ्ख्यात्मक रूपमा आएर हामीलाई समाजको प्रतिनिधित्व चाहिएको हो, हामीलाई कुनै नीति सिद्धान्त र विचार र कृति र विकृति, अहिले कृति हामीले खोजेका छौँ, विकृतिका कुराहरू सुन्न चाहँदैनौँ। अहिले राजनीतिक पार्टीहरू जति देखिनु भएको छ उहाँहरूको कृति हामीले थाहा पाउन सकेनौँ र विकृतिहरू चाहिँ धेरै सुन्न आएको छ। यसलाई कसरी सफा गर्न सकिन्छ भनेर यो सामाजिक अभियानको रूपमा हामीले गर्न खोजेको जस्तो मलाई लाग्छ।